उठेर यसो आकाशतिर हेरेको त आज त चन्द्रदेव पनि हुँदो रहेछ त हाम्रो त। चन्द्रदेव त्यता जाँदै हुनुहुन्छ, यताबाट सूर्यदेव आउँदै हुनुहुन्छ। के अचम्म हो यो बिहान बिहान।
फाइनली चल्दिने हो कि अब चाहिँ होइन। अब लुक्सको भ्यूको कुरा गर्नुपर्दा यतातिर यस्तो देखिन्छ।
हामी चाहिँ यहाँ आइसक्यौँ, अहिलेसम्म पनि सूर्य आउँदैन यार, सूर्यदेव त आउनुहुन्न। 6 बजेर 10 मिनट गइसक्यो यार। र जे होस् बिहान बिहान यस्तो पूर्वतिर फर्केर हिँड्नुपर्छ होइन। अझ सनराइज हुन लाग्यो हुनुपर्छ, यस्तो दामी भ्यू आउँछ कि। ओहो, यहाँ त जेब्रा क्रसिङ पनि बनेछ त, कहिले हो? ओहो, अर्को पनि जेब्रा क्रसिङ, दुईवटा जेब्रा क्रसिङ बनेछ। ओ my God, oh my God. मैले चाहिँ एउटा मान्छेलाई कल गरेर उठाएँ भनेको, म यहाँ आउँदा त मान्छे त पुगिसकेछ। यस्तो मान्छे हुन्छन् भने। केटाहरूको कल त बिहानै आएको हो मलाई, चिया अड्डामा हुनुपर्ने हुन् केटाहरू है। फेरि हाम्रो केटाहरू चाहिँ यस्तो बडन्दास छन् कि शनिबार पनि कलेज आउँदैनन् भन्ने डर छ यार। चढ्दो बाटो कटेको मान्छे कता छ त हाम्रो चढ्दो बाटो कटेको मान्छे? म चढ्दो बाटो कटेर पनि यता आइसकेँ भन्थ्यो। यस्तो भिरालो गएको होइन, त्यसपछि यस्तो उठेको बाटो कि यहाँ चाहिँ यो भोलि पर्सि पुरै बाटो बनिसक्नुपर्छ, यस्तो दामी देखिन्छ कि होइन। पेट्रोल पम्प त यहाँ छ, तर पेट्रोल हालौँ कि नहालौँ अहिले? कत्रो गाडीमा प्लेनकै डब्बा हो कि के? 6:30 हुन लागिसक्यो, प्लेन के अरे ऊ आउँदैन, के भन्छ, सूर्यदेव त आउनुहुन्न आज। आज अचम्मै भयो, हिजो त चाँडै आएको थिएँ। हाम्रो फेरि बाटो यता छ है, बाटोले झिक्याउँछ कि बेला बेलामा। अस्ति नै उता गएर बाइक घोट्दा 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 गरियो होइन, लास्टमा त्यहाँबाट बाइक निकाल्नै नसकेर तलबाट ल्याउनु पऱ्यो यहाँबाट। यो चाहिँ हाम्रो क्यान्टिन हो। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ क्या। हाम्रो चाहिँ कलेजमा आएर काम केही होइन, आउने हो, 2-3 म्याच कस्टम हान्ने हो, होटेलमा सक्दै नसके पनि 200-300 रुपियाँ होटेलमा सक्ने हो, अनि हिँड्ने हो हामी। एक दिन कलेज आएपछि 3 दिन बिदा हुन्छ फेरि, त्यो विशेषता छ हाम्रो यहाँ। गाह्रो छ यार। तर यो बाटो बनिसकेपछि यहाँबाट चाहिँ उ गर्न के अरे भ्यू दामी आउँछ के। हामी जिउँदो छन्जेल चाहिँ बन्ला जस्तो छ होइन। हाम्रो छोरा नातिले देख्लान् कि राम्रो यो बाटो। त्यति बेलासम्म पृथ्वी नै ध्वस्त हुन्छ। के देख्नु नि, यो बाटो बन्दा नबन्दै पृथ्वी ध्वस्त होला जस्तो। हिजो मस्त त सल्लाहघारीको बाटोमा होइन, त्यो भिडियो रेकर्ड गर्दै आएको थिएँ म। लास्टमा त म रेकर्डै भएको रहेछ भने यस्तो दिमाग खराब। यसो हेर्छु त म रेकर्डिङै छैन मैले। अहिले बनेपा तातोबाट यस्तो छ। मैले एउटा फेसबुकमा फोटो देखेको थिएँ होइन, बनेपा कति 50-60 वर्ष पहिलाको बनेपा, त्यति बेला चाहिँ जमिन पर्ने रहेछ जस्तो लाग्थ्यो क्या। अनि अहिले त यत्र यत्र यमराज आयो यार। ओहो, यमराज हो नि यो त। यो चोकमा पहिला शालिग थियो होइन, अनि यहाँ एक्सिडेन्ट भयो क्या एकचोटि, अनि त्यो एक्सिडेन्ट भएको बेलामा झगडा गरेर सब शालिग अनि हटाइदिएको हो नि त यहाँबाट। अहिले चाहिँ झन्डा राखेको रहेछ। अब उसलाई चाहिँ हामीले यहीँ छोड्नुपर्ने हुन्छ होइन। रोडको बाटोमा धुलो खाँदै जाउँ। अब 2 दिनमा एकचोटि धुनुपर्छ यार कपडा पनि, यस्तो धुलो लाग्छ कि अरू अरू ठाउँमा त धुलो लाग्दैन, यस्तो यस्तो हातको यस्तो यस्तोमा चाहिँ पुरै धुलै धुलो भएर 2 दिनमा एकचोटि कपडा धुनुपर्छ, ल्याङ हुन्छ यार। उसै त कपडा धुनु मन लाग्दैन आफूलाई। त्यो चाहिँ त्यो धुलो उड्ने बाटो, धुलो उड्ने बाटो कटिसक्यौँ होइन। अब चाहिँ अलिकति धुलो नउड्ने बाटो आउँछ, त्यसपछि फेरि योभन्दा नि 10 गुणा बढी धुलो उड्ने बाटो त्यो साँगामा आइहाल्छ। तर केही छैन, एकछिनलाई राहत त पाइयो नि। वाह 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 वाह। यहाँ चाहिँ खतरा बम्बिङ छ कि हामीले यस्तो छेउमा लगेर यस्तोरी जानुपर्ने हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ बाटोको काम भइरहेछ होइन, पुरै माटो ल्याएर हाल्ने कामहरू भइरहेको रहेछ यहाँ चाहिँ। धुलो नउड्ने आयो बाटो भनेर बाटोको प्रशंसा मात्रै के गरिरहेको थिएँ, फेरि धुलो उडिहाल्यो। अब यहाँबाट आउँछ सबसे डेडली के अरे धुलो भएको बाटो, धुलो उड्ने बाटो। यो धुलोबाट बचेर यदि मान्छे गयो भने त्यो मान्छे कालबाट बच्यो भनेर जाने हुन्छ क्या, त्यस्तो खतरा धुलो भएको बाटो। हेर धुलो, म यो बाटो जाँदै जान्नु, म आएछु अनि म तँलाई धुलै धुलो हाल्छु सागरे भनेर बसेर होला बाटो, म जाँदै जान्नु यो बाटो। औ हेर धुलो, ओ my God. यो चाहिँ पाउँ भण्डारको बाटो हो। यहाँ चाहिँ दुनियाँभरिका विश्वमा नपाउने पाउँ अचारहरू यहाँ पाउँछ। अलिकति ठाडो उकालो छ तर केही छैन, ल कमसेकम लुगा त फोहोर हुँदैन। स्थापित 2013 जेठ 5। 2013 सालमा पनि स्कुल बन्द थियो यार नेपालमा। ए सोच्दा पनि दङ्ग लाग्छ। त्यति बेला राजाको पालामा पनि स्कुल त बन्द रहेछ त यार, हुँदो रहेछ त।
छोरीहरू। हाम्रो पनि यस्तो दिन आउलान्। यस्ता यस्ता तरुनीहरू हेर्नु चाहिँ गाइज यहाँबाट आउनुपर्छ। आँखा त बोकाकै लिएर जन्मेछ नि, नहेरौँ न भन्यो नहेरौँ न भन्यो, आँखा यस्तो गइहाल्छ कि उतापट्टि। ल हेर्नुहोस्, यो अघिनको धुलो उड्ने बाटो चाहिँ त्यही हो र जाम भएको। तर अहिले चाहिँ तल तल पानी हालेर रहेछ, तर माथि अघि नै म छिरेको बाटोमा चाहिँ पानीहरू केही हालेको थिएन। यस्तो जाम हुन्छ अनि त्यो जाममा बसेर धुलो खानुपर्छ। अनि त्यही माथि हावा यस्तो खतरा चलिरहेछ कि अहिले त्यहाँ पुगेपछि अनि छैन। यस्तो भ्यू छ, वा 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 वा। त्यो तुखालोहरू नलाग्ने हो भने अनि एक दिन पानी पर्नुपर्छ कि, पानी परेर क्लिन वेदर हुनुपर्छ। यस्तो दामी भ्युज आउँछ यहाँबाट, भ्यू आउँछ यहाँबाट, भ्युज भन्न आउँछ यार मलाई त जतिखेर नि। पुरै ग्रिनरी ग्रिनरी, अहिले त पुरै त्यो ग्रिनरीमा इफेक्ट आएको जस्तो भइरहेछ। बाबु बाबु बाबु। झन्डै भाइ गइरहेको थियो यार, मलाई थाहा थियो कि बच्चाहरू यसरी आउँछन् भनेर, त्यही भएर मैले पहिले स्लो गरिसकेको थिएँ। हमको पता है, बाइक चलाउँदा चलाउँदा थाहा भइसक्यो कसको माइन्डसेट कस्तो हुन्छ भनेर। यो चाहिँ हाम्रो हेलिप्याड हो। आज त एउटा पनि हेलिकप्टर रहन्छ यार, कहाँ लगेछ सबै उडाएर। वाह, स्वर्गको आनन्द, वाह, स्वर्गको आनन्द लिनु छ भने यो तल्लो बाटो आउनु होइन। ओहो, स्वर्ग भने झन्डै नर्कमा पुऱ्याइदियो यार। स्वर्गको आनन्द लिनु छ भने यो बाटो आउनु, नर्कको आनन्द ए नर्कको स्वाद लिनु छ भने त्यो माथिल्लो बाटो जानु। अब हामीले यहाँबाट लिनुपर्छ राइट टर्न। यता हेरौँ, दायाँ हेरौँ, बायाँ हेरौँ, ठिक छ। यस्तो दामी छ कि यो ठाउँमा, यता हेरे पनि ओहो, यो ठाउँ चाहिँ नाला भन्छ क्यारे यसलाई होइन। मैले चाहिँ बाटोमा धेरै रेकर्डै गरिनँ, किनभने किन अब पुरै हाइवे, सिधा हाइवे छ होइन, मलाई कुदाउनु मन लाग्छ कि फेरि कुदाउनु मन लाग्छ। अब कुदाउँदाखेरि बोल्यो भने त्यही हो, त्यो आवाजै सुनिँदैन, त्यही भएर बरु रेकर्डै नगर्ने भनेर रेकर्ड सेकर्ड गरेन। अहिले चाहिँ म मेरो डेस्टिनेसनमा आइपुग्न लागिसकेँ। हल्का फुल्का अफिसतिर यसो हेर्नु पऱ्यो, त्यसपछि अनि।